समय यस्तो हिट दिइरहेको सबै हुन्छ नि, एउटै लेभलमा गइरहेको, सट्ट खस्दाखेरि चाहिँ के फिल हुँदो रहेछ त्यो टाइममा?
क्वान्टिटी हेर्ने हो भने मेरो सिनेमा क्वान्टिटी एकदमै लो छ होइन। Life you live only once, YOLO भन्छ नि त होइन, योलो नै लिनुपर्छ कि लाइफलाई चाहिँ। त्यही भएर मलाई चाहिँ खासै प्रेसर केही पनि भएन।
लाइफ भनेको चक्र हो, एउटा चक्रमा घुम्छ लाइफ। किन अर्डर गऱ्यो भने किन हुन्न, हुन्छ त, हुन्छ, किन अर्डर गरेपछि भइहाल्छ नि।
ए हो होला।
ए हो।
बिहान हो कि दिउँसो हो कि बेलुका इभिनिङ हो भने होइन, बिहान हो भने त खाना अभियसली होइन, त्यो चिज जतिको सेटिस्फाइङ चिज केही छैन लाइफमा। दिउँसो भयो भने अब म जतिखेर सिनेमा इन्डस्ट्रीमा लागेको थिएँ, अब त्यतिखेर मेरो ड्याडी सरकारी जागिरी होइन, त्यतिखेर भनेको वेल सेटल हुने भनेको सरकारी जागिर।
बेलुकाको नभए, बेलुकाको नभए।
म जति सक्सेस हुन्छु मेरो फ्यामिलीसँगको डिस्टेन्स त्यति नै हुन्छ कि म कहिले घर राति 12 बजी पुग्छु, कहिले 2 महिना बाहिरै हुन्छु।
बिगिनिङ फेजदेखि लिएर अहिलेसम्म त्यो सपोर्ट चाहिँ इक्वली नै स्ट्रङ छ जस्तो लाग्छ।
इस्यु पनि हुँदैन, घरमा बढी शङ्का हुने इस्यु पनि हुँदैन।
अनि म घरमा पनि त्यो खाना खाना कहिले त्यसरी कहिल्यै बसेको मलाई याद छैन कि अब के भयो त्यति बेला थाहा छैन। म गएँ यसरी नै। अनि म यहाँ जस्तो चेयरमा, म अब चेयरमा पलेटी कसेर त कोही बस्दैन नि होइन, म चाहिँ पुरा चेयरमा पलेटी कसेर जस्तो हजुर पोजिसनमा हुनुहुन्छ नि यही पोजिसनमा बसेर म खाना खाएँ कि। अनि त्यहाँको चाहिँ जो थकालीको त्यहाँको मान्छेहरूले मलाई चिनेर गीत बजाएर मुसु मुसु हाँस्न थाल्नुभयो। अनि त्यति बेला चाहिँ अलिक इम्बेरेस फिल चाहिँ भयो, आफूले अलि के भन्छ अरे त्यो तमिजमा चाहिँ बस्नुपर्ने रहेछ फिल भएको थियो क्या मलाई।
जस्तै आर्यन दाइ, यो ठ्याक्क तपाईँको कुराहरू भइराख्दाखेरि मलाई सोध्न मन लागेको, जस्तै एक टाइममा आर्यन सिग्देल भनिसके पछाडि सबैको हार्ट थ्रोब होइन, फिल्महरू पनि त्यही अनुसारले एकदम हिट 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 होइन, एक समय यस्तो हिट दिइरहेको सबै हुन्छ नि, एउटै लेभलमा गइरहेको, सट्ट खस्दाखेरि चाहिँ के फिल हुँदो रहेछ त्यो टाइममा? जस्तै फिल्महरू पनि कम अफर हुने होइन, फिल्महरू पनि कम चल्ने परिप्रेक्ष्यमा चाहिँ के फिल हुँदो रहेछ त्यो टाइममा चाहिँ?
यस्तो छ, अब कम चल्ने कम अप्रोच हुने भन्दा म अब सिनेमा त्यो त्यतिखेर गरिरहँदाखेरि पनि म धेरै सिनेमा गर्दिनँ थिएँ। क्वान्टिटी हेर्ने हो भने मेरो सिनेमा क्वान्टिटी एकदमै लो छ होइन। त्यही भएर अनि म थोरै काम गरेर धेरै फ्री बस्न रुचाउने मान्छे हो पहिल्यैदेखि नै। त्यही भएर बिचमा म फ्री भएर बस्दा नि मलाई खासै प्रेसर चाहिँ भएन, किनकि म लाइफलाई अर्कै तरिकाले जिउँछु होइन। काम यो सबै चिजलाई चाहिँ प्रेसराइज गर्दिनँ, किनकि त्यो भनेको त्यो रङ कसैले पनि गर्नु हुँदैन लाइफलाई चाहिँ। This is life you live only once, YOLO भन्छ नि त होइन, योलो नै लिनुपर्छ कि लाइफलाई चाहिँ। त्यही भएर मलाई चाहिँ खासै प्रेसर केही पनि भएन। तर के हुन्छ नि, थोरै रेस्ट गरेपछि होइन, थोरै रेस्ट भयो भने एनर्जी धेरै आउँछ कि। मैले थोरै रेस्ट गरेँ, एनर्जी गेन गरेर आइरहेको छु फेरि।
अनि अर्को कुरा के हो भने जस्तै लाइफ भनेको चक्र हो, एउटा चक्रमा घुम्छ लाइफ। जस्तै पृथ्वी घुम्छ नि, गोलो छ घुम्छ, अनि एक दिन रात हुन्छ एक दिन उज्यालो हुन्छ होइन। त्यो मान्छेको लाइफमा पनि त्यस्तो हुन्छ कि, सबैको लाइफमा हुन्छ, स्याड मुमेन्ट हुन्छ, ह्याप्पी मुमेन्ट हुन्छ, सबै हुन्छ नि त। त्यो लाइफको एउटा पार्ट हो त्यो। अनि त्यसमा चाहिँ डिप्रेस हुनुभन्दा पनि त्यसलाई इन्जोय गरेर बाँच्नुपर्छ त्यो समयलाई पनि होइन। त्यसकारण जुन चिज मेरो दादाले गर्नुभयो त्यसमा I'm really
ठ्याक्कै आर्यन दाईको जेनेरेसनको एक्टरहरू भन्दाखेरि जस्तो जीवन कोइराला, राजवल्लभ कोइराला लगायत प्रायः धेरै जसो चाहिँ बाहिर हुनुहुन्छ, अब्रोडमा हुनुहुन्छ। उहाँहरूले पनि आफ्नै नयाँ एरा सुरु गरिसक्नु भएको छ। तपाईँलाई चाहिँ त्यो बिचमा फिल्म आफैले कम गर्दा र ठ्याक्क त्यो एउटा फिल्मको थ्योरी चेन्ज हुँदाखेरि बाहिर सेटलमेन्ट हौँ भन्ने लाग्यो कि लागेन?
नै दुःख होला, पीडा होला होइन, तर नेपाल भनेको नेपाल हो।
यो मन त मेरो नेपाल।
यो मन त मेरो नेपाली साँच्चीकै हो। किनकि म दुःख हुँदाखेरि म मात्रै दुःखी हुन्छु, म सुखी हुँदाखेरि म मात्रै सुखी हुन्छु क्या विदेशमा। लाइफस्टाइल त देखेको छु नि त।
नाइस।
तर म खगेन्द्र दुःखी भने म दुःखी हुन्छु कि नेपालमा चाहिँ होइन। त्यो भएर त्यो रिजनले गर्दाखेरि एउटा इमोसनले बाँधिएको देश हो कि नेपाल, जुन चिज कहीँ कुनै पनि संसारमा गएर यति कुरा हो कि
लाइफको इजिएस्ट बिजी लाइफ हुन्छ।
सिस्टममा मात्र हाम्रो देश हुने हो भने हाम्रो देश स्वर्ग हो, कहीँ पनि जानु पर्दैन हामी।
र अघि नै उहाँले भने जस्तो चक्र घुमिरहन्छ भन्नुभएको थियो खगेन दाइले, र हरेक चक्रमा घुम्ने आर्यन सिग्देलमा चाहिँ के छ?
ए मैले भन्नुपर्ने?
नो, सरले भनेको नि
ए ओके, के छ उहाँमा के छ त्यस्तो? ओके होइन, त्यो त्यस्तो खालको आरोह अवरोहलाई स्वाभाविक रूपमा लिन सक्ने शक्ति हुन्छ नि जुन मान्छेमा, त्यो मान्छे कहिले पनि डिप्रेस हुँदैन होइन।
किनभनेदेखि अब
जीवन हो होइन, मान्छे निदाउँछ, केही चेतना नभइकन निदाइरहेको हुन्छ, उठेर फेरि एक्टिभ भएर काम गर्छ चेतनशील हिसाबले होइन। अनि यो हुन्छ नि त। अनि त्यो सबै अप्ठ्याराहरूलाई, सबै सुखहरूलाई स्वाभाविक रूपमा लिएर त्यसलाई समान हिसाबले हेरेर लाइफ जिउनु भनेको त जीवनको सबभन्दा ठुलो कला त्यही हो होइन। त्यसकारण जीवन जिउने शैली जोसँग त्यस्तो खालको छ त्यो मान्छे संसारमा त्यसैले यो बाजी मार्ने त्यही हो हुने सुखी। सुख भनेको सबै यहाँ हुन्छ, अन्त कहीँ हुँदैन, यहाँ हुने हो सुख।
हो, सन्तुष्टि।
यो चिज, यही चिज बुझ्न गाह्रो छ जीवनमा, होइन?
हो।
होइन, अब सुख भनेको के हो, दुःख भनेको के हो, त्यो हुँदै हुँदैन के, यहाँ हुने हो। यसले सुख मान्यो भने दुःख पनि सुख हुन्छ, यसले मान्यो भने सुख पनि दुःख हुन्छ। त्यसकारण शान्त।
सो हामी महाभोजमा छौँ नि त, सबैजनाले चाहिँ हुन्छ नि भोजको एउटा डिस चुज गर्नु पऱ्यो भने चाहिँ आफूले आफूलाई कुन कुन डिस चाहिँ मान्नुहुन्छ त? तपाईँ एउटै जान्छु म। आफूले आफूलाई कुन डिस मान्नुहुन्छ त भोजको?
ए म आफू नै
चिज केक।
चिज केक किन फेरि खानु?
कुन
उसले एकदम मन पराउँछ कि चिज केक।
डिस फेभरेट?
त्यस्तो फेभरेट भन्दा पनि मलाई चाहिँ मिठो कुरा चाहिँ जे पनि मनपर्छ
डेजर्टमै हो तपाईँ?
What ever, एउटा चिज त होला नि त।
जस्तो।
तपाईँ हो कि त्यो भोज चाहिँ?
म
त्यो भोजको कुन चाहिँ डिस त तपाईँ अब
के होला त,
आफ्नो क्यारेक्टर अनुसार?
आफ्नो क्यारेक्टर अनुसार चाहिँ I think dessert नै होला।
डेजर्ट नै हो। ओके।
अब म भोज छाने भन्दा क्यारेक्टर अनुसार भन्दा नि अब यो कतिखेर हो, यो बिहान हो कि दिउँसो हो कि बेलुका हो,
राइट।
बिहेकै भोज,
त्यो हिसाबले।
कुन चाहिँ वाला सुनको?
बिहेकै भोज ल, केटा पार्टीको रिसेप्सन पार्टी ल।
ए पार्टीमा के मनपर्छ भने?
अनि आफू चाहिँ के हो?
होइन, तपाईँ कुन चाहिँ डिस?
ए म चाहिँ ए ओके ओके ओ तिमी के अरे
म त मेरो त सधैँ दिइरहेको एन्सर
डेजर्ट।
डेजर्ट। ओ
होइन, नेवारी सेट।
नेवारी।
नेवारी सेट। ल तपाईँ?
म चाहिँ फापरको रोटी।
ए
बिहेको भोजमा फापरको रोटी पनि दिन्छ?
किन अर्डर गऱ्यो भने किन हुन्न, हुन्छ त, हुन्छ, किन अर्डर गरेपछि भइहाल्छ नि।
छ अहिले होला।
ए हो,
यो मेरो मेनुमा यो राख्नुपर्छ भन्यो भने भइहाल्छ त।
ए हुन्छ हुन्छ। तपाईँ?
नेपाली खाना दाल भात तरकारी।
दाल भात तरकारी।
दाल भात।
र हाम्रो नयाँ आएको साथीहरू हुनुहुन्छ, प्लिज तपाईँहरूले केही आन्सर क्वेसन सोध्नु भयो भने।
होइन, म त्यही भएर सोधेँ कि मैले बिहान हो कि दिउँसो हो कि बेलुका इभिनिङ हो भनेर। बिहान हो भने त खाना अभियसली होइन, त्यो चिज जतिको सेटिस्फाइङ चिज केही छैन लाइफमा। दिउँसो भयो भने नेवारी भइहाल्यो, बेलुकाको नसोध, सेन्सर हुन्छ।
बेलुकाको नभए, बेलुकाको नभए
ल त राति दाइ, ल रातिको, रातिको दाइ।
भन्नु हुँदैन।
रातिको त नर्मली राति डिसै खाँदिनँ होइन, डिस एकदम लाइट खाएर सुतिन्छ रातिको
जस्तै त्यो सेन्सर हुने कुरा बिना चाहिँ भोज अधुरो हुन्छ कि हुँदैन त हजुरको लागि?
यस्तो होइन, मैले सेन्सर हुन्छ भने तिमीहरूलाई एकछिन हँसाएको मात्र, सेन्सर केही हुँदैन।
ठिक छ। जस
उहाँले धेरै भात खानुहुन्छ कि भात खानु हुँदैन भन्नुभयो बेलुका।
ओके,
होइन, धेरै भात खानुहुन्न उहाँले, बेलुका त डाइटिङमा बस्नु भएको जस्तो लाग्थ्यो नि त म्युजिक भिडियोमा।
कोही छ पछाडिको? खै कसैले केही सोधौँ त, हाम्रोमा त रिपिट भयो जस्तो लाग्यो क्वेसन। बहिनीहरूले दिएन दिँदैन? सोधौँ।
ल
होइन, हामी त अगाडिदेखि तिमीहरूभन्दा अगाडि सोधेको हो नि त।
उनीहरूलाई त तिनवटा प्रोग्रामलाई पुगिसक्यो।
छ कसैको केही कुरा होइन, हामी नै कन्टिन्यू गरौँ न।
कन्टिन्यू गरौँ।
जस्तै अब यता अञ्जनाजीलाई नै सोधौँ है, अब यो फ्यामिली केओसहरूको पनि कुरा आउँछ नि त, अलिकति फ्यामिलीमा पनि जाउँ न त। जस्तै तिम्रो बाबाले यस्तो गर्यो या फिर तिम्रो मम्मीले यस्तो गर्यो भन्ने खालका कुराहरू आउँदाखेरि, पैसाको कुरा आउँदाखेरि पनि फ्यामिलीले ट्रस्ट नगर्ने परिप्रेक्ष्य चाहिँ भएको छ कि छैन? पैसाको कुरा पनि आफ्नो सपना पुरा गर्न जाँदाखेरि चाहिँ फ्यामिलीले फाइनेन्सियली चाहिँ सपोर्ट नगरेको त्यस्तो भएको छ कि छैन तपाईँको लाइफमा चाहिँ?
छैन छैन, त्यस्तो त मेरो फ्यामिली त पहिल्यैदेखि नै एकदमै सपोर्टिभ हो, अनि त्यस्तो कुराहरू चाहिँ मैले चाहिँ आफूले चाहिँ फेस गर्नु परेन।
तपाईँले
मेरो त एकदम मेरो बुवा आमा सपोर्टिभ मात्रै भन्न मिल्दैन उहाँहरूलाई, अब त्यो महा महा
सपोर्टिभ हो?
महा सपोर्टिभ।
सपोर्टिभ भन्नुपर्छ। मैले जे चिज म गर्छु भने मेरो अनुहारमा त्यो खुसी देख्ने बेलासम्म तिमी जे काम गरिरहेको छौ तिमी खुसी छौ भने त्यही गरिरहेको, त्यो सुख दुःख त त्यहाँ हुँदैन, यहाँ हुने हो भनेर मेरो बाबुआमाले सिकाएको कुरा हो।
आइन्जी तपाईँको?
अब म जतिखेर सिनेमा इन्डस्ट्रीमा लागेको थिएँ, अब त्यतिखेर मेरो ड्याडी सरकारी जागिरी होइन, त्यतिखेर भनेको वेल सेटल हुने भनेको सरकारी जागिर होइन। ड्याडीको चाहना इच्छा थियो सरकारी अधिकृत बनोस् भन्ने होइन, तर म र मेरो चाहना त्यो थिएन।
आहा,
अनि त्यो बेलामा के त के भन्दाखेरि सिनेमाबाट कमाइन्छ भन्ने पनि थिएन नि त त्यस्तो होइन, सिनेमामा लाग्दाखेरि अलि जस्तो प्लेटफर्महरू थिएन। त्यो भएर सपोर्टिभ फाइनेन्सियल सपोर्ट चाहिँ नि भएन र मैले पनि गरिनँ अहिले।
ए
कमाएको दिनु भएन, घरमा दिनु भएको छैन अहिलेसम्म कमाएको?
कहाँ राख्ने त घरमा नदिएर।
मतलब भन्नाले त्यो बेलामा भएन मतलब भन्न खोज्नु भएको उहाँले।
ए त्यो सिनेमा गर्ने बेलामा
पहिला स्ट्रगलिङ टाइममा त के आउँथ्यो त दाजु यार।
पछि जब तपाईँ आर्यन सिग्देलबाट आर्यन सिग्देल भइसके पछाडि चाहिँ उहाँहरूले के भन्नुभयो?
नो, हरिश सिग्देलबाट आर्यन सिग्देल।
हरिश सिग्देलबाट आर्यन सिग्देल भइसकेपछि आर्यन यो यस्तो एउटा कुरा के भने ह्याप्पिनेस त छ होइन, किनकि आफ्नो छोराको सक्सेसबाट ह्याप्पिनेस त छ। तर के भन्दाखेरि म जति सक्सेस हुन्छु मेरो फ्यामिलीसँगको डिस्टेन्स त्यति नै हुन्छ कि म कहिले घर राति 12 बजी पुग्छु, कहिले 2 महिना बाहिरै हुन्छु। त्यो
त्यो चाहिँ हुँदो रहेछ,
चिजले चाहिँ प्यारेन्ट्सलाई
कम्युनिकेसन ग्याप भयो नि तपाईँको।
त्यो आफ्नो बच्चा चाहिँ सधैँ बिहान बेलुका देख्न पाओस्, सधैँ त्यो हेर्न पायोस् भने सबै प्यारेन्टलाई हुन्छ क्या। त्यो चिजबाट चाहिँ नि डिसेटिस्फाइड हुन्छ जस्तो लाग्छ मलाई।
छुट्दै जान्छ। Right right.
मल्लिकाजी तपाईँको
मेरो पनि एकदमै सपोर्टिभ नै हुनुहुन्छ। I think like beginning फेजदेखि लिएर अहिलेसम्म त्यो सपोर्ट चाहिँ इक्वली नै स्ट्रङ छ जस्तो लाग्छ।
यो अझ इन्डस्ट्रीमा तपाईँको बेला बेलामा त मम्मीलाई पनि देख्न पाउँछौँ नि त हामीले होइन, अलिकति इन्सिक्योर पनि फिल गर्नुहुन्छ लाइक बिङ अ फिमेल अलिकति गाह्रो होला, अप्ठ्यारो होला भन्ने खालको हिसाबले पनि
फिमेल, बिङ अ फिमेल भन्दा नि लाइक मलाई चाहिँ कस्तो लाग्छ, लाइक न्यु कमर्सहरू चाहिँ स्पेसली होइन, अब किनकि न्यु कमर भनेको नयाँ भयो नि त होइन। नयाँ हुने बित्तिकै जुनै पनि ठाउँमा, not just here, अरू पनि इन्डस्ट्रिज अरू करियरहरू जहाँ पनि हुन्छ, सधैँ एउटा के भन्छ गार्जियन चाहिँ बोकिराख्नु अथवा गार्जियनको एउटा रायहरू चाहिँ गाइडेन्समा चाहिँ हिँड्नुपर्छ जस्तो चाहिँ लाग्छ मलाई।
गाइडेन्स चाहिँ।
अनि त्यो कुराले मलाई पर्सनली चाहिँ एकदमै धेरै डिसिजन मेकिङहरूमा हेल्प पनि गरेको छ होइन। किनभने जति जे भए पनि हाम्रो मम्मी, हाम्रो एल्डर्सहरूले त हामीभन्दा धेरै बुझ्नु भएको छ, धेरै कुरा देख्नु भएको छ र उहाँहरूले ठ्याक्कै थाहा पाउनुहुन्छ कि कसले कुन इन्टेन्सनले के बोलिरहेछ भन्ने कुरा जुन हामीले देख्दैनौँ नि त होइन। सो त्यो एउटा क्ल्यारिटीको लागि पनि त्यसरी चाहिँ I think important नै छ जस्तो लाग्छ मलाई।
केटीहरू त अब जस्तै हुन्छ नि सेफ्टीको हिसाबले पनि होला, फिल्म क्षेत्रमा प्रब्लम होला भन्ने एउटा पक्ष हुन्छ, केटाहरूलाई चाहिँ के समस्या हुँदो रहेछ? सेफ्टी इस्यु हुन्छ कि घरमा बढी शङ्का हुने इस्यु चाहिँ बढी हुँदो रहेछ त? त्यो चाहिँ बुझौँ न।
त्यो इस्यु पनि हुँदैन, घरमा बढी शङ्का हुने इस्यु पनि हुँदैन।
हुँदैन?
एज लङ होइन, एज लङ एज मेरो जस्तो वाइफ पऱ्यो भने चाहिँ, किन कामलाई बुझ्ने मान्छे भयो भने त्यो कुनै पनि कुराको इस्यु आउँदैन क्या होइन। केटीहरूलाई पनि सेफ्टीकै इस्यु आउँदैन एज लङ एज हामी जस्तो को आर्टिस्ट भयो भने
त्यो पनि पहिला पहिला त धेरै आउँथ्यो, आजको भोलि त अलिकति चेन्ज पनि भएको जस्तो लाग्यो।
होइन।
पहिला पहिला त अब यो मिटु मोमेन्टहरू पनि त धेरै सुनिरहेको भएको भएर अलिकति चेन्ज भएको कि के लाग्छ तपाईँलाई?
अब होइन, खोइ हामीले देखिएन कि हामीले आफ्नो को आर्टिस्टलाई जहिले पनि को आर्टिस्टको रूपमा एउटा फ्यामिली मेम्बरको रूपमा लिएर हिँड्यो होइन। यत्रो 22-25 वर्ष सिनेमा काम गर्दाखेरि त्यही भएर त्यो अरूले कुरा गरेको सुन्दा पनि मलाई चाहिँ हो र भन्ने फिल हुन्छ कि अहिले पनि होइन गुडिया।
स्पेसली फिमेल को एक्टरहरूमा चाहिँ जस्तो आर्यन दाइको अहिले ठ्याक्कै टिकटकभरि उहाँ कसले चोर्यो मेरो मनको त्यो क्लिप्सहरू भाइरल भइरहेछ कि, जस्तो फर्स्ट फिल्म रेखा थापादेखि अहिलेको अञ्जना बराइलीसम्म अथवा मल्लिका महतसँग त्यो के चाहिँ तपाईँले अलिकति हुन्छ नि फरक भन्दा पनि हरेक मान्छे फरक त भइ नै हाल्छ, तर तपाईँ आफैलाई फिल हुने कुरा चाहिँ अलिकति भिन्न महसुस हुने अथवा यो चाहिँ यस्तो रहेछ है, त्यस्तो थियो उनीहरूसँग यस्तो रहेछ भन्ने के पाउनुभयो?
यस्तो थियो, अब मैले रेखासँग काम गर्दाखेरि त she was already a star होइन, स्टार भन्दा पनि सुपर स्टार भन्नु त्यो बेला एउटा फिमेलले सिनेमा लिड गर्न सक्छ भनेर देखाएको स्टार हो नि त रेखा त होइन। त्यो बेला भनेपछि उसको त्यो औरा नै बेग्लै थियो होइन। अनि अब अहिले आएर त नर्मल्ली के हुन्छ भन्दाखेरि अब भन्यो नि, अब हामी सबैजना अहिले कोही हिरो हिरोइन कोही पनि छैन क्या, अहिले सबैजना एक्टर भएर आएको छौँ क्या।
Actor right.
हामी सबैजना सिनेमाको क्यारेक्टर आर्टिस्ट होइन, भनेपछि हाम्रो सबैको जोनै एउटै भयो क्या। त्यो चिज चाहिँ नि ठ्याक्कै डिफ्रेन्ट आउँछ क्या त्यो बेलाको र अहिले बेलामा।
तपाईँ आफैले आफ्नो स्टारडम कतिको मिस गर्नुहुन्छ? किनभने आर्यन सिग्देल भनेर त्यतिखेर एउटा टी सर्ट र बेल्ट पनि नोटिस गर्ने बेला थियो नि त, होइन र?
म हो त्यो बेलामा पनि म होइन, त्यो बेलामा पनि म के अरे उसमा गएर भक्तपुरमा गएर नेवारी खान्थेँ, अहिले पनि म भक्तपुरमा गएर नेवारी खान्छु।
हेयर स्टाइलदेखि लिएर सब कपी हुन्थ्यो।
त्योभन्दा अगाडि म कलेजमा पढ्ने बेला पनि त्यही भक्तपुरमा गएर नेवारी खाजा खान्छु। Do I miss anything?
खान्थेँ।
होइन।
भनेपछि हो त्यो गर्दाखेरि चाहिँ बिचमा के भयो भने आर्यन सिग्देलले स्टारडम मेन्टेन गरेन
मैले भने के भन्दा मेरो जब के भने सिनेमा गर्ने।
भन्ने आरोप थियो, हामीले नै भन्यौँ होला सायद।
मलाई जाने काम के हो भने मलाई कम्प्युटर बनाउन आउँदैन, मलाई केही गर्न आउँदैन, मैले जानेको के छ भने अलिअलि थोरै दादा त्यो त होइन, तर थोरै एक्टिङ गर्न जानेको छु होइन।
ए
मैले जानेको काम त त्यो, मैले त्यो गर्ने हो, तर लाइफ त मेरो हो नि त, मैले त्यो चिजहरू किन मिस गर्ने?
बिचमा जस्तो मान्छेले अघि नै भनेको थियो तपाईँले 008 भन्नुभयो हिजो, त्यो एकदम नाइस एन्सर थियो होइन। तर त्यो बिचमा अलिकति नभएको बेला चाहिँ आर्यनले आफ्नो करियरलाई आफैले नै दाउमा पार्यो भन्ने खालको त्यतिखेर हामीले पढ्नु पर्थ्यो कि लेख्नु पर्थ्यो, त्यो सही थियो त्यो विश्लेषण?
पढेको थिइस् कि लेखाएको थिइस् पहिले भन् त? लेखायो भने
जस्तै पब्लिकलाई अभाइलेबल बढी हुँदाखेरि चाहिँ अलिकति तपाईँको इम्पोर्टेन्स घट्छ भन्ने फिल तपाईँले पछि रिग्रेट गर्नुभयो कि भएन त्यो कुरालाई?
नै गरेको छैन।
त्यस्तो हुन्छ र?
त्यस्तो हुन्छ र?
हुन्छ, जस्तो अहिले तपाईँ अहिले पनि
त्यस्तो हुन्छ। जस्तो अहिले
जति डिमान्डमा बस्यो होइन, जति डिमान्डमा
एक दुईजना एक्टरहरू हुनुहुन्छ।
होइन, यस्तो हो, होइन होइन,
बस्यो त्यति
होइन,
मलाई लाग्छ
काम आउने आफै स्टारडम मेन्टेन हुन्छ।
अहिले रिसेन्टली के ट्रेन्ड चलिरहेको छ भने सिनेमा चलेर हलमा लाग्ने बित्तिकै सबै हलमा प्रत्येक दर्शकसँग भेट्न गइरहेछ। त्यो भनेको दर्शकसँग कनेक्टिभिटी हो नि त। त्यो चिज भनेको म बाहिर हिँड्दाखेरि ओहो तपाईँ फिल्म कहिले आउँछ, मैले त चारजनालाई इन्फर्मेसन पो दिइरहेको हुन्छु त। त्यो रङ हो जस्तो लाग्दैन कि।
यस्तो
म आफ्नो लाइफलाई घरको कोठा, जिमको कोठा र अफिसको कोठामा खुम्च्याएर राख्न सक्दिनँ।
यस्तो पनि हो। जस्तै मेरो हरेक मान्छेको आफ्नो पर्सेप्सन हुन्छ यो चिजलाई हेर्ने होइन।
के हो गुरु, के हो गुरु?
सही हो, सही हो।
जस्तै म चाहिँ नि, म आफूले कसरी हेर्छु भने, जस्तै हामी बिइङ अ एक्टर होइन, एक्टरको सोर्स के हो त? त्यो क्यारेक्टर डेभलपमेन्टको लागि अथवा स्क्रिप्ट राइटिङको लागि अथवा स्क्रिप्टमा त्यो क्यारेक्टर डेभलपमेन्टको लागि सोर्स के हो त? यही सोसाइटी होइन, यही मान्छेहरू होइनन् हो नि। त्यही चिजसित विमुख भएर अनि त्यो चिज कसरी डेभलप हुन्छ मान्छेमा, एक्टरमा कसरी डेभलप हुन्छ? त्यो त गलत कुरा हो जस्तो लाग्छ मलाई, मेरो आफ्नो दृष्टिकोणमा होइन।
होइन, जस्तै अब हामी प्रायः जसो फिल्महरू गर्दाखेरि पनि या फिल्म बनाउँदाखेरि पनि हामीले अहिलेसम्म पनि काहीँ न काहीँ हिसाबले अलिकति इन्सपायर हुने भनेको बलिउड हलिउडबाट छ नि त होइन। सो त्यहाँको कलाकारहरू आफूले आफूलाई प्राइभेटली राख्नुहुन्छ नि,
हो किन होइन, जरुरी छैन त्यो इन्सपायर्ड हुने फ्रिडम हो, मान्छेको फ्रिडम हो, मान्छेले जसरी लिन्छ हरेक इन्डिभिजुअलको फरक कुरा हो होइन।
त्यही त प्राइभेटली जसरी उहाँको कलाकारहरू चाहिँ प्राइभेटली बस्नुहुन्छ नि त होइन, पब्लिकली त्यसरी आउनुहुन्न। जस्तै बर्थडेको टाइममा आफ्नै घर अगाडि बसेर मात्रै एकचोटि वेभ गर्दाखेरिको त्यो एउटा स्टारडम, एउटा कलाकारले त त्यो पनि खोज्छ होला नि त आफ्नो अडियन्सबाट।
खोइ अहिले हामी बाटोमा हिँड्दाखेरि हेलो भन्दाखेरि कोही मान्छेले त बाहिर किन हिँडेको कुटन तँलाई भनेर भनेको छैन, के फरक पर्छ? के फरक पर्छ?
होइन होइन, तर एक हिसाबले होइन, तर एक हिसाबले आर्यन सिग्देल र खगेन्द्र लामिछानेलाई चाहिँ हामीले बाटोमा के अरे वर्षमा एकचोटि देख्नुमा र सधैँ त्यो खगेन्द्र र आर्यन त त्यही बाटोमा हिँडिरहेको हुन्छ भनेर भन्नुभयो भने त डिफ्रेन्स होला नि त।
यसको सिधा आन्सर चाहिँ हो, म त बाटोमा हिँड्छु, म त मजासँग हिँड्छु, केही फरक पर्दैन। अन्तिममा कामलाई यो मूल्याङ्कन गर्ने मान्छेले अन्तिममा सिनेमा हेर्दाखेरि त्यो क्यारेक्टरसित कनेक्ट भयो कि भएन मान्छे, अन्तिममा हेर्ने त्यही हो, जसले जति जे गरे पनि होइन। त्यसकारण म त दिनदिनै होइन, अब दिनको 3 चोटि हिँड्छु, मान्छेहरूसित जति सक्दो उति कनेक्ट हुन्छु, किनभने मेरो सोर्स नै त्यही हो।
त्यो पछाडि परेको हो।
क्यारेक्टर वाइज बिल्डअप गर्नको लागि पनि तपाईँहरूले त्यो गर्नुहुन्छ कि
पक्कै पनि, किनभने हाम्रो सोर्स नै त्यही हो त। विभिन्न मान्छेहरूसित कुराकानी गऱ्यो भने, मान्छेहरूसित हेऱ्यो, देख्यो, महसुस गर्यो भने आखिरी हाम्रो एक्टरले एउटा क्यारेक्टर डेभलपमेन्टको लागि लिने सोर्स त्यही होइन, यही सोसाइटीको विभिन्न घटनाक्रमहरू होइन, पोलिटिकल कुरा होला, सामाजिक कुरा होला, अथवा मान्छेहरूका सुख दुःखका कुरा होलान् होइन, उसले यो अहिलेको समयमा बाँच्दाखेरि महसुस गरेको कुरा होला। अनि त्यही चिज सोधेन देखेन भने त कहाँबाट ल्याउने? आकाशबाट आउँछ र हाम्रो दिमागमा एन्टेना त छैन होइन। त्यसकारण एक्टर जहिले पनि आफ्नो समाज र समाजका वरिपरिका मान्छेसँग विमुख भएर बस्न हुँदैन
यता अञ्जनाको के छ, किनभने अहिलेसम्मको नेपालकै सबैभन्दा हाइएस्ट ग्रसिङ फिल्मको लिड फिमेल एक्टर होइन, तपाईँले आफ्नो अहिलेको रिसेन्ट स्टारडम कसरी मेन्टेन गरिरहनु भएको छ?
है मेरो लागि।
सुटिङ गरेर
होइन अञ्जनाको कुरा किनभने फर्स्ट र सेकेन्ड राम्रो भएर अनि थर्ड फिल्म त ब्लकबस्टरै भएको हो नि त, त्योबाट त किनभने म्याक्सिमम् नेपाली अडियन्सहरूले चिनेको हो नि त, गीतहरू पनि त्यत्तिकै हिट भएको, अनि फेरि ब्याक टु ब्याक फिल्म पनि आइरहेको।
स्टारडम भन्ने बित्तिकै अब मलाई त कस्तो अचम्म लाग्यो कि, किन यस्तो दाईहरूसँग बसिरहेको छु अनि मलाई यो कुरा आउँदाखेरि चाहिँ अचम्म चाहिँ लाग्यो। खै म त एकपछि अर्को काम गरिरहेको छु अनि यसरी भेटिरहेको हुन्छु तपाईँहरूसँग होइन, अनि अरू बेलामा काम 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 गरिरहेको छु। दाइले भन्ने जस्तै दाइ जस्तो म खगेन दाईको कुरामा चाहिँ एकदमै सहमत छु होइन। जे होस् अनि आफ्नो पर्सनल लाइफ पनि हामीले जिउनु चाहिँ पाउनुपर्छ नि त। जस्तो दाइले भने जस्तै हामी त नर्मली नै जस्तो म पनि म होस् हामी मल्लिका होस् हामीहरू चाहिँ कस्तो छौँ भन्दा जस्तो कामको हिसाबमा चाहिँ हामी जस्तो दर्शकहरूको लागि चाहिँ हामी कलाकार हो नि त, तर इन्डिभिजुअल हामी त एक मान्छे त हो नि त होइन। हाम्रो डेली लाइफ कसरी बितिरहेको थियो पहिला होइन, जस्तो हामी कुनै एउटा सानो पसलमा चाट खान जान्थ्यो, चटपटी खान जान्थ्यो भने आर्यन दाइले भने जस्तो त्यही नै गरेर हुन्छौँ कि हामी नर्मली पनि। अनि त्यो त्यस्तो बिना बढ्छ र त्यस्तो चाहिँ लाग्दैन है मलाई चाहिँ। म चाहिँ त्यस्तो चाहिँ मलाई चाहिँ फिल भएको छैन त्यस्तो केही कुरा, जस्तो पहिला अहिले पनि त्यही नै फिल हुन्छ।
अनि अल्सो स्टारडम चाहिँ I think लुकेर भन्दा पनि कामले चाहिँ स्टारडम आउँछ जस्तो लाग्छ मलाई।
देखाउने हो खासमा।
सानो मान्छेको ठुलो कुरा।
मल्लिका त इभन लकडाउनमा मा मुभीहरू सुट नहुँदा, रिलिज नहुँदा पनि त्यो अडियन्समा पुगिरहेको मान्छे म्युजिक भिडियोमा कस्तो राम्रो राम्रो म्युजिक भिडियो गर्नुभएको होइन। अहिले फेरि तपाईँले पानी फोटो जस्तो फिल्म गर्नुभयो, महाभोज जस्तो फिल्ममा हुनुहुन्छ भनेपछि तपाईँ चाहिँ एउटा एज एन एक्टर आफूलाई कस्तो फिल गर्नुहुन्छ र यो स्टारडमलाई लिएर तपाईँको के छ धारणा?
अझ सती देवीमा पनि त सिङ्गल ह्यान्डेडली नै फिल्म गर्नुभएको थियो।
हो हो।
के क्वेसन?
स्टारडमलाई कसरी फिल गर्नुहुन्छ तपाईँ?
आजकल सबैलाई त्यस्तै हुन्छ, एक अहिले भनेको कुरा अहिले बिर्सिन्छ है।
तपाईँको स्टारडम कसरी फिल गर्नु
मैले
भनेपछि
होइन, त्यो
त्यही त,
अहिलेको टाइममा चाहिँ कलाकारहरूलाई स्टार बन्नुभन्दा पनि बढी चाहिँ कलाकार बनेरै काम मात्रै गरौँ भन्ने नै भइरहेछ कि के छ अहिले?
I think त्यो सजिलो पनि छ कि त्यो बाटो हुन्छ नि, त्यो स्टारडमको पछाडि भागेर हुन्छ नि, जस्तो तपाईँले भने जस्तो अब त्यो मेन्टेन गर्नलाई धेरै देखिनु भएन, यो गर्नु कति धेरै रिस्ट्रिक्सन आयो नि त होइन। अनि अब कसै कसैलाई फेरि त्यही मनपर्छ पनि, अनि त्यो रङ पनि होइन होइन, त्यो आफ्नो पर्सनल चोइसको कुरा हो जस्तो लाग्छ। जस्तो अब हाम्रो टिममा चाहिँ हामी चाहिँ सबैजना एकदमै क्याजुअल इन्डिभिजुअलहरू छ क्या, हामीलाई त्यो होइन म हिरो बनेर हिँड्नुपर्छ, हिरोइन बनेर हिँड्नुपर्छ भन्दा पनि हामीलाई चाहिँ ए यार त्यहाँको ढेँडो खानु जाउँ लागिरहेको थियो, गएर खाएर आऊँ न बरु होइन,
गएर खाइदिउँ।
अझ 3 चोटि होइन।
क्याप लगाउँला, मास्क लगाउँला होइन, तर गएर सुटुक्क खाएर आऊँ, त्यस्तो छ क्या हामी सबैजना। सो I think त्यो चाहिँ इन्डिभिजुअलले गर्दाखेरि नि यो कुरामा चाहिँ त्यो लाइक डिफ्रेन्ट पर्सपेक्टिभ हुनसक्छ होइन। सो म पनि त्यस्तै नै छु जस्तो क्या, मलाई इनफ्याक्ट लाइक डेफिनेटली अब यो करियरमा यो फिल्डमा भएपछि त्यो सँगसँगै मान्छेले चिन्ने कुरा चाहिँ त्यो अटोमेटिकली नै आउँछ। तर मलाई चाहिँ बरु कति ठाउँमा चाहिँ यहाँ चाहिँ मलाई नचिनिदियो हुन्थ्यो जस्तो हुन्छ नि, त्यो अलिकति रिफ्रेसिङ के हुन्छ नि, त्यो एकदमै आइज धेरै फिल हुन्छ क्या कतिचोटि चाहिँ होइन। अनि त्यो कुरा चाहिँ कहिलेकाहीँ चाहिँ अलिकति नहेरिदियो हुन्थ्यो नि जस्तो चाहिँ त्यो चाहिँ हुन्छ। सो त्यो वेमा चाहिँ अब स्टारडम नै चाहियो भन्दा पनि मेन चाहिँ के अरे राम्रो काम गर्न पाऊँ। अनि अघि भने जस्तो तपाईँको राम्रो काम छ, मुभीहरूले राम्रो गरिरहेछ भने तपाईँले नचाहे पनि त्यो स्टारडम आफै नै आउँछ जस्तो।
राम्रो काम, सरी।
म चाहिँ झन् कहिलेकाहीँ चाहिँ पुरै बिर्सिन्छु कि होइन। मलाई चाहिँ चिन्ने अलिअलि दर्शक अहिले हुनुहुन्छ भनेर त्यो म कहिलेकाहीँ एकदम बिर्सिरहेको हुँदो रहेछु। म अलि एक महिना अगाडि होला मलाई चाहिँ के घट्यो भन्दा चाहिँ जस्तो म एक ठाउँमा थकाली खान गएको थिएँ होइन, अनि जस नर्मली जसरी घरमा क्याजुअली बसिन्छ त्यसरी नै गएँ थकाली खानलाई। अनि म घरमा पनि त्यो खाना खाना कहिले त्यसरी कहिल्यै बसेको मलाई याद छैन कि अब के भयो त्यति बेला थाहा छैन। म गएँ यसरी नै, अनि म यहाँ जस्तो चेयरमा म अब चेयरमा पलेटी कसेर त कोही बस्दैन नि होइन, म चाहिँ पुरा चेयरमा पलेटी कसेर जस्तो हजुर पोजिसनमा हुनुहुन्छ नि यही पोजिसनमा बसेर म खाना खाएँ कि। अनि त्यहाँको चाहिँ जे होस् थकालीको त्यहाँको मान्छेहरूले मलाई चिनेर गीत बजाएर मुसु मुसु हाँस्न थाल्नुभयो। अनि त्यति बेला चाहिँ अलिक इम्बारेस फिल चाहिँ भयो आफूले, अलि के भन्छ अरे त्यो तमिजमा चाहिँ बस्नुपर्ने रहेछ जस्तो फिल भएको थियो क्या मलाई।
र अर्को स्टारडमको मापन हिजो आज के पनि छ भने Facebook followers, Instagram followers, अब TikTok, social मिडिया फलोवर्स होइन।
followers, social media followers भनौँ न,
स्पेसली मलाई लाग्छ यो तपाईँहरू चारजना मध्ये मल्लिका अलिकति एक्टिभ हुनुहुन्छ होला, अनि अञ्जना पनि, अनि होइन यो के साँच्चीकै इन्स्टाग्रामको फलोवर्स अथवा इन्स्टामा राख्ने पोस्ट रिल्सले कोही पनि कलाकार स्टार हुने हो?
भने जस्तो सबभन्दा स्टार तिमी नै भयो।
ए त्यो त नन एक्टरको नि मिलियन्स अफ फलोवर हुन्छ नि।
एक्ज्याक्ट। अहिले त फिल्ममा पनि त्यो कति हेरिँदो रहेछ
हेरिँदो रहेछ
ए
होइन।
मैले थाहा।
त्यो उहाँहरूको समस्या हो,
उहाँहरूको समस्या
मल्लिका चाहिँ के मान्नुहुन्छ, म फिल्महरू जे जस्तो भए पनि मेरो
उहाँहरूको भन्नाले फलो गर्नेहरूको।
फलो गर्ने होइन, जसले त्यसरी मान्नुहुन्छ।
इन्स्टाग्राममा यति फलोवर्स आउँदैछ, मेरो इन्स्टामा यस्तो पोस्ट आइरहेको छ भन्ने फिल हुन्छ कि हुँदैन तपाईँलाई?
मेकर।
हुँदैन त्यो त I think अब कस्तो भन्दाखेरि इफ मैले आजबाट अब इन्स्टाग्राममा पोस्टै गर्न छोडेँ, स्टोरी हाल्न छोडेँ भने त्यो बिस्तारै मेरो पनि त्यो घट्दै जाने अथवा हुन्छ नि त्यो हुनसक्छ। अनि सेम गोज लाइक if अनि मेन त्यो धेरै र कम हुने रिजन चाहिँ को एक्टर कुन प्लेटफर्ममा कतिको एक्टिभ छ त्यसले चाहिँ गर्दाखेरि चाहिँ त्यो हुन्छ जस्तो लाग्छ होइन। सो जुनमा बढी एक्टिभ छ त्यसमा बढी मान्छेहरूको इङ्गेजमेन्ट हुन्छ, त्यो just is a form of engagement मात्रै हो जस्तो लाग्छ। सो त्यसले नै डिफाइन चाहिँ गर्दैन र गर्नु पनि हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
त्यही त, जस्तो मल्लिकाले नै खेलेको सतीदेवीमा लिड एक्टर हुनुहुन्थ्यो, हेर्दाखेरि जति धेरै मल्लिकालाई सोसियल साइट्सहरूमा अप्रिसिएसन र भ्युज आइरहेको हुन्छ त्यति त देखिएन उसमा भनेपछि यो चाहिँ भनेको त्यसलाई मापन गर्नु चाहिँ
जस्तै तपाईँलाई फलो गर्ने, सोसियल मिडियामा फलो गर्ने टिममा फलो गर्दैन।
होइन, यस्तो सोसियल मिडियामा फलो गरेर त्यो मान्छे अब
त्यस्तो हुँदैन नि। मेरो पानी फोटो मेरै फेसबुक फलोवरले हेरेको भए हिट हुन्थ्यो।
दुईजना मल्लिका पनि हुनुहुन्थ्यो।
मल्लिका पनि अझ मल्लिकाको र मेरो भएको भए त सुपर डुपर हिट हुन्थ्यो, तर भएन नि।
सो त्यही त, त्यो फलोवर्सले चाहिँ त्यो
त्यो हाम्रो फलोवरहरू सिनेमा हेर्न आउनुहुन्छ भन्ने हुँदैन, कसलाई के को कारणले मन परेको हुन्छ, कसलाई के चिज मनपर्छ फलो गर्नुहुन्छ, योबाट यो फिड पाइन्छ भनेर। अब त आफ्नो इन्ट्रेस्ट हुन्छ कि सबै मान्छेले सिनेमा हेर्नुहुन्छ फलो गर्नेले भन्ने हुँदैन त्यस्तो।
र अर्को कुरा चाहिँ मुभी रिलिजको बेलामा एकदमै डाई हार्ट, यो त भनेको कोही भन्छ नि मुटु नै निस्केला जस्तो हुने र कोही चाहिँ फर्केर हिँड्ने मान्छेहरू भनौँ न,
त्यही।
के भन्नुभयो?
भन्न खोजेको तर्किने मान्छेहरू होइन, यसको फिल्म हेर्दै हेर्दिनँ भन्ने पनि ट्रेन्ड छ, यसको फिल्म चाहिँ हेर्नै पर्छ भन्ने पनि ट्रेन्ड छ।
बहिष्कार गर्ने र हेर्न जाने।
यस्तो प्रेसरलाई कतिको लिनुहुन्छ तपाईँहरू एज एन एक्टर हिजो आज?
त्यस्तो प्रेसर त खोइ मलाई थाहा छैन, त्यस्तो अहिलेसम्म परेको छैन। मेरो यस्तो फेरि म यस्तो कुरामा चिल्ड हो होइन, किनभने हाम्रो काम भनेको कलाकारी गर्ने हो, फिल्म बनाउने हो, फिल्म खेल्ने हो, लेख्ने हो, आफ्नो तर्फबाट बेस्ट कोसिस गर्ने हो है, आफ्नो तर्फबाट होइन। अब अडियन्सहरूले फेरि उहाँहरूले यसको हेर्छु अथवा यसको हेर्दिनँ भन्ने उहाँहरूको राइट्सको कुरा हो। हलमा चल्छ, हेर्न इच्छा हुनेले हेर्नुहुन्छ, हेर्न इच्छा नहुनेले हेर्नुहुन्न, त्यो हरेक इन्डिभिजुअलको स्वतन्त्रताको कुरा होइन। त्यसकारण चाहिँ यसमा चाहिँ यस्तो उस्तो भनिराख्नु जरुरी जस्तै लाग्दैन मलाई।
यसमा केही फरक मत छ तपाईँहरू तिनजनाको?
के कुरामा
यो स्पेसल एकदम डाई हार्ट हुनु र एकदम कसैलाई फर्केर पनि नहेर्नु अथवा कसैको विरुद्धमा लाग्नु जुन ट्रेन्ड छ नि एक खालको।
त्यो यस्तो त्यो फुर्सदको उपज हो होइन। त्यो सबै ट्रेन भनेको जस्तै मलाई चाहिँ थाहा पनि हुँदैन, म त्यो सोसियल मिडियामा एक्टिभै छैन होइन, त्यो पनि मलाई त्यो नर्मली थाहा पनि हुँदैन। तर त्यो त्यहाँ अल्झेर त्यो सब चिज गर्नु भनेको फुर्सदले ल्याएको बिमारी हो त्यो।
बेरोजगारी बिमारी।
बेरोजगारीको मात्र होइन, फुर्सदिलो क्या, आफूलाई कहाँ के गरेर इन्गेज गरौँ, के गरेर यार यहाँ ठोकुन् त एउटा मेसेज।
र महाभोज हाम्रो जेठ 15 गते रिलिज हुँदैछ र तपाईँहरूले अहिलेसम्म ट्रेलर रिलिजदेखि यो ठ्याक्क आजबाट एकदम प्रमोसनल क्याम्पेनले चाहिँ स्पिड लिएको छ भनौँ न
एनिवे
हजुर।
रिलिजसम्ममा, यो चाहिँ छ है, यसले चाहिँ तान्छ अथवा हान्छ फाँड्छ भन्ने खालको के छ एज एन एक्टर तपाईँहरूले के भन्नुहुन्छ?
त्यो त विश्वास छ, किनभने त्यो विश्वास भएरै त्यो सिनेमामा जोडिएको हो है, खेलेको हो। अब सिनेमाको स्क्रिप्ट नै यसको राम्रो थियो, के अरे अब दिनेशजीले बार बार आफूलाई प्रुभ गरेको डिरेक्टर पनि हो होइन। सबै एक्टरहरू भनौँ न एउटा स्थापित र मान्छेहरूले रुचाएको एक्टरहरूको लाइनअप छ सबै अलमोस्ट होइन। त्यसले गर्दाखेरि चाहिँ विषय पनि एकदम समसामयिक छ, मान्छेले आफूलाई रिलेट गर्न सक्ने विषय छ, त्यसकारण यसमा चाहिँ धेरै होप छ।
अब यस्तो कस्तो भन्दाखेरि अब प्रुभन चिजहरू भनौँ न होइन, राम्रो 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 स्क्रिप्टहरू दिएको विकास सुवेदी, उसको कन्टिन्युटी भयो। राम्रो राम्रो सिनेमा दिएको दिनेश राउत, उसको कन्टिन्युटी भयो। एउटा टिमकै सबै राम्रो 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 कलाकारहरू छन्, त्यो चिजहरूको भयो भने सबै यत्रो विधि कलाकारले के देखेर त्यो सिनेमा साइन गर्यो होला त? यति कहाँ मान्छेलाई एउटै
प्लेटफर्ममा एउटै उसमा सिनेमामा
प्लेटफर्म सिनेमामा चाहिँ नि अटाउन सक्यो भने चाहिँ केही न केही चिज त छ नि। त्यो रहिकन चाहिँ सबभन्दा मेजर कुरा चाहिँ के भने जुन एउटा बजारमा तातो कन्टेन्ट भइरहेछ अहिले होइन सहकारीको, अनि यो चिजले गर्दा अझ छिट्टै रिलेट गरेर चाहिँ नि के रहेछ त यिनीहरूले चाहिँ के बनाएछन् त भनेर हलमा जान उत्साहित चाहिँ हुनुहुन्छ जस्तो लाग्छ मलाई। एट the and cinema पनि अब कन्टेन्ट मात्र भएन, त्यही पेरिफेरी मात्र भएन, सिनेमालाई चाहिने चिजहरू, सिनेमा त हाम्रो कल्पना हो नि त, सिनेमामा चाहिने चिजहरू, सिनेमामा इन्टरटेन गर्ने चिजहरू मजाले छ। जेठ 15बाट लाग्दैछ, इन्जोय गर्नुहुन्छ होला। अब त झुप्पै भएर यस्तो बेला होला,
केही अरू छुटपुट छ कि?
हजुर
त्यो त के छ त अब लास्टमा जाँदा जाँदै महाभोजले चाहिँ भोजै खुवाउँछ कि जन्ती फर्केर जान्छ त?
भोजै खुवाउने हो नि हामी त होइन?
भोजै खुवाउनु।
होइन, महाभोज एकदमै चल्यो भने तपाईँहरूले
महाभोज खुवाउने हो, महाभोज खुवाउने
महाभोज खुवाउने
कस्तो प्रकारको भोज खुवाउनुहुन्छ लु भन्नुहोस्।
हो, महाभोज खुवाउने हो कि अब त्यसमा के के हुन्छ हुन्छ
ल यो भोजमा के के छ त एकचोटि तोकेर सुनाउन न त।
मेन्यु पनि भनिदिनु। यसमा त खासमा हाम्रो डिरेक्टर साहबले भन्नुपर्ने कुरा हो।
हो। खास हामीले भन्नु मिल्दैन यो कुरा,
कहाँ जानुभयो?
हामीले अलिक बोल्नु मिल्दैन।
के तपाईँहरूको डिमान्ड छ?
हामीले भन्नु मिल्दैन, डिरेक्टरलाई बोलाउनु पर्यो।
टिमसँग हाम्रो क्लक वर्क र के छ यो P pictures frame.
Picture frame,
Picture frame
P picture होइन, पी भनेको लोगो हो, पिक्चर्स फ्रेम हो।
पिक्चर फ्रेम र क्लकवर्क क्रिएसन्सको
युट्युब च्यानल अनि।
संयुक्त प्रस्तुति
संयुक्त प्रस्तुत महाभोज
महाभोज।
महाभोज।
ट्रेलर आइसकेको छ। अब सिनेमालाई प्रतीक्षा गर्नुहोला, 15 गतेबाट सिनेमा लागिहाल्छ। अहिले ट्रेलर आइसकेको छ, हेर्नुभएको छैन भने यो प्रोग्राम हेरेपछि ट्रेलर एकछिन नछुटाउनु, राम्रो सिनेमा बनाएको छ। Thank you so much.